सम्पूर्णमा नमस्ते। आज हामी फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि सिरुटारमा घरदैलो कार्यक्रममा छौँ। सम्भवतः सम्पूर्ण उम्मेदवारहरू, यो भक्तपुर क्षेत्र नम्बर 2 का सम्पूर्ण उम्मेदवारहरू घर दैलोमा आउनुहुन्छ होला र हामीले यो फागुन 21 गते मत दिनुभन्दा अगाडि एकछिन सोच्नुपर्ने अवस्था छ।
नवीन दाइ त त्यो झन्डा लिनेलाई तिर नवीन दाइ त। नवीन दाइ आम झन्डा लिने
अब यो मत देशभक्तलाई दिने कि देशघातीलाई दिने?
लिउने
अब यो मत एमसिसीका मतियारलाई दिने कि एमसिसीको घोर विरोध गर्ने पार्टीलाई दिने? अब यो मत शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ भन्नेलाई दिने कि शिक्षालाई र शिक्षा माफियाद्वारा चलाउने पार्टीलाई दिने? तपाईँको मत स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्नेलाई दिने कि स्वास्थ्य उपचार पुँजीपति वर्गको हितमा अथवा यो हस्पिटलमा जसको पैसा छ उसैले मात्र उपचार पाउनुपर्छ भन्ने पार्टीलाई दिने?
दाइ
तपाईँको हातमा छ। तपाईँको मत देशमै रोजगारीको व्यवस्था गर्नुपर्छ भन्ने पार्टीलाई दिने कि आम जनतालाई विदेशमा पठाएर रेमिट्यान्स देश धान्ने पार्टीले दिने? अब सोच्नुपर्ने अवस्था छ। अब फागुन 21 गते हामीले हिजोका दिनमा जति असन्तुष्टि थियो, जति गाली गलौज गर्नुपर्ने अवस्था थियो, त्यो फागुन 21 गतेको मतपत्रबाट दिन सक्नुपर्छ। फागुन 21 गते अहिले पनि यदि आफ्नो मत त्यो हिसाबले दिन सक्नु भएन, त्यो हिसाबले बुझ्नु भएन भने फेरि देश हिजोको अवस्थामा फर्किन सक्छ। र हामीले हिजो शासक दलमा गएका पार्टीहरूको अवस्था देख्यौँ। हिजो शासक दलहरूले जनताले जे जति मिठो ललिपप खुवाएर, जति मिठा मिठा भाषणहरू गरेर शासन गर्दै गयो र अहिलेसम्म उनीहरूले एउटा सिङ्गो पनि पालिसकेको अवस्था छैन।
पैसा हजार क्वेटी
भ्रष्टाचारमा लिप्त भएर, भ्रष्टाचारीको नायकै भएर र भ्रष्टाचारमय देश बनाउनमा उनीहरू समर्पण रहे र यसले गर्दाखेरि देश अहिलेको अवस्थामा पुग्यो। अहिलेको अवस्थामा युवाहरू निराश छन्, जनता निराश छन्। अब देशमा केही हुन्छ कि भन्ने कुराले गर्दाखेरि युवादेखि लिएर सम्पूर्ण आम जनता एकदमै निराश भएको अवस्था छ। त्यसले गर्दाखेरि यो निर्वाचन त्यो निराशा पोख्ने ठाउँ हो। यो निर्वाचन त्यो निराशालाई एउटा आशाको रूपमा आशा जगाउने एउटा थलो बन्न सक्नेछ। यो निर्वाचनले र संसद मात्र होइन, यो निर्वाचनले र संसद तपाईँले जिताउँदै गर्दाखेरि त्यो संसदले के गर्छ, के गर्दैछ, त्यो घोषणापत्रमा के उल्लेख भएको छ, त्यो पार्टीले हिजोको दिनमा के गर्यो भन्ने कुरा बुझ्न एकदम आवश्यक छ। हामीले मादल चिन्ह चुनाव चिन्ह लिएर यहाँ आउँदै गर्दाखेरि तपाईँले मादल चिन्हमै भोट हाल्नुपर्छ भन्ने छैन। कुरा बुझ्नुहोस्, पहिचान गर्नुहोस्, त्यो पार्टीले के गर्यो, हिजो के गर्दै थियो, कुन कुन मुद्दामा के के कुरा गर्यो भन्ने कुरामा राम्रोसँग बुझेर मात्रै भोट हाल्नुहोस्। हिजोका दिनमा राष्ट्रघाती एमसिसी सम्झौता भयो, नेपाल मजदुर किसान पार्टी एक्लो प्रेम सुवालले सदनमा विरोध गर्यो र नेपाल मजदुर किसान पार्टीले सदन सडकमा पनि विरोध गर्यो, एक्लो नेपाल मजदुर किसान पार्टीले। त्यो भएको हुनाले जस्तो सुकै अवस्थामा पनि देशघाती सम्झौता हुँदै गर्दाखेरि विरोध गर्ने नेपाल मजदुर किसान पार्टी मात्रै हो, राष्ट्रिय सुरक्षाको हकमा बोल्ने नेपाल मजदुर किसान पार्टी मात्रै हो, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने नेपाल मजदुर किसान पार्टी मात्रै हो, को विश्वविद्यालय खोलेर आम जनतालाई शिक्षामा समान पहुँच पुर्याउने भन्ने कुरा गर्ने नेपाल मजदुर किसान पार्टी मात्रै हो, स्वास्थ्य राम्रो पहुँच हुनुपर्छ, आम जनताको सर्वसुलभ रूपमा पहुँच हुनुपर्छ भन्ने कुरा पनि नेपाल मजदुर किसान पार्टीले मात्रै गरिरहेको छ।
स्पिकर ल होला।
त्यो भएको हुनाले यदि तपाईँ साँच्चीकै आम जनता साँच्चीकै सचेत हुनुभयो भने नेपाल मजदुर किसान पार्टीको जित सुनिश्चित छ। नेपाल मजदुर किसान पार्टीको मादल चुनाव चिन्ह हो र मादल चुनाव चिन्हमा यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा दुईटा मतपत्र आउँछ र रातो मतपत्र आउँछ, अर्को कालो मतपत्र आउँछ। रातो मतपत्र भनेको प्रत्यक्ष मतपत्र हो र कालो मतपत्र भनेको समानुपातिक मतपत्र हो। रातो मतपत्रले योग्य उम्मेदवारलाई जिताउने हो भने कालो मतपत्रले योग्य पार्टीलाई जिताउने हो। त्यो भएको हुनाले तपाईँको मत एकदमै महत्त्वपूर्ण छ। तपाईँको एक मतले के हुन्छ भन्ने नसोच्नुहोस्, तपाईँको एक मतले धेरै परिवर्तन आउन सक्छ। तपाईँको एक मतले देशघाती एमसी सम्झौताका मतियारहरूले परास्त गर्न सक्छ। तपाईँको एक मतले खोपो विश्वविद्यालय स्थापना हुन सक्छ। खोपो विश्वविद्यालय स्थापना भएर 15 देखि 20 लाखमा तपाईँका छोराछोरीहरू डाक्टर पढ्न सक्ने अवस्था आउन सक्छ। खोपो विश्वविद्यालय स्थापना भएर तपाईँका छोराछोरीहरू सर्वसुलभ रूपमा पढ्न सक्ने अवस्था आउन सक्छ। त्यो भएको हुनाले तपाईँको एक मतले सम्पूर्ण जनताका स्वास्थ्य निःशुल्क रूपमा उपचार गर्ने अवस्था आउन सक्छ।
तपाईँको एक मतले तपाईँका छोराछोरीहरू देशमै रोजगारीको अवस्था सिर्जना भएर देशमै आफ्नै बाबुआमासँग आफ्नै परिवारसँग बसेर र जीवनयापन गर्न सक्नुहुनेछ। तपाईँको एक मतले संसदमा पूर्ण र संसदले जीवित अवस्था पाउन सक्छ। तपाईँको एक मतले नेपाल मजदुर किसान पार्टी संसदमा गएर प्रमुख प्रतिपक्षको भूमिका खेलेर एउटा संसदलाई मुद्राधीश बनाउन सक्छ। त्यही भएर तपाईँको एक मतले के गर्छ भनेर नसोच्नुहोस्, तपाईँको एक मतले धेरै कुरा गर्न सक्छ। त्यही भएको हुनाले फागुन 21 गते हुन गएको निर्वाचनमा दुईटा मतपत्रमा मादल चिन्ह छानी छानी तन छाप लगाउनु होला र नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जिताएर पठाउनु होला। तपाईँको मत यो देश र जनताको हितमा जानुपर्छ, तपाईँको मत यो समाजको हितमा जानुपर्छ र त्यही भएर फागुन 21 गतेको निर्वाचनमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै
यो दुईटै मतपत्रमा मादल हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु।
चिन्हमा छाप लगाइदिनु हुन धन्यवाद।